Hello guys, welcome back to my YouTube channel. आज म फेरि तपाईहरुसँग अर्को एउटा भिडियो लिएर आएको छु, जुन भिडियोमा तपाईले देख्न सक्नुहुन्छ कि एउटा धेरै पुरानो घर छ जहाँ चाहिँ मान्छे कोही पनि छैनन् र यो घर चाहिँ लगभग भत्किसकेको अवस्थामा छ। यो घर अब ढल्न मात्र बाँकी छ, मान्छे छैनन्, गाईबस्तु छैनन्, यो घरमा चाहिँ पानीको व्यवस्था छैन। लाइन थियो, अहिले लाइन पनि सायद काटिएको छ होला। के छ भनेर म तपाईहरुलाई चाहिँ पूर्ण रूपमा विस्तृत विवरण यो घरको बारेमा बताउन गइरहेको छु। थोरै गर्मी छ, त्यही भएर मैले कपडा निकालेको छु। अलि यतापट्टि शीतलमा आएर भिडियो बनाउन खोज्दैछु। यो घर हो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोडियामा रहेको हाम्रो अमरबहादुर कार्की, हाम्रो सेते दाईको घर हो र दुईटा छोराहरू छन्, एउटा चाहिँ अनिल कार्की बिट्टु र अर्को चाहिँ सन्जुको घर छ। यो घरमा आइराख्दाखेरि मलाई चाहिँ अहिले धेरै पुरानो जहाँ चाहिँ हाम्रो ठुलियामा बस्नुहुन्थ्यो त्यति बेला चाहिँ मैले एक दुई पटक यो घरमा आएको छु भने बिचमा पनि मलाई याद छ एकपटक हाम्रो सेते दाई अमर दाई हुँदैखेरि पनि म सायद यो घरमा एकचोटि आएको छु। घर यतापट्टिबाट हेर्दाखेरि पुरै खसिसकेको छ, भत्किसकेको छ र यो घरको बारेमा चाहिँ भनिराख्नु पर्दाखेरि चाहिँ छोराहरू आफ्नो व्यवस्था गरेर हाम्रो चाहिँ दिपेन्द्र दाई, हाम्रो धनराज दाई, नाम लिन बिर्सिएछु मैले, उहाँहरू पनि आफ्नै कामले गर्दाखेरि आफ्नै सेवा सुविधाको लागि चाहिँ बजारतिर गएर बसेका हुँदाखेरि यो घरलाई चाहिँ छोड्नु भएको छ भने यतापट्टि गोठ छ, गोठ पनि देखाइदिउ त, यतापट्टि गोठ छ भने यो घरमा चाहिँ टोयलेट कतापट्टि रहेछ भनेर अलिकति मलाई चाहिँ याद भएन। यसमा चाहिँ मेरो साथी पनि समावेश छन्, भीमराज शर्मा, र उनी पनि यही गाउँका हुन्। मेरो च्यानलमा स्वागत छ है तिमीलाई फेरि पनि।
नमस्कार।
के छ हालखबरहरू नयाँ?
अब यहाँ भन्नुपर्दाखेरि उहाँले घर छोडेको पनि निकै वर्ष भइसक्यो होइन।
हजुर।
पहिला चाहिँ उहाँ हामीले चाहिँ अब ठुली कान्छे भन्थ्यौँ होइन।
हजुर।
ठुली कान्छे यहाँ बस्दाखेरि चाहिँ उहाँ एक्लै बस्नुहुन्थ्यो।
हजुर।
उहाँका छोरा बुहारीहरू चाहिँ तल खर्केटारीमा घर बनाएर बस्नुभएको छ।
हजुर।
अनि यो चाहिँ अब गोठ भयो, यहाँ उहाँहरूले बाख्रा पाल्नुहुन्थ्यो, भैँसी पाल्नुहुन्थ्यो।
हजुर।
उहाँहरूको टोयलेट बाथरुम चाहिँ उतापट्टि कुनामा छ।
ए उतापट्टि छ।
उतापट्टि छ।
पानी चाहिँ यहाँ कहाँ छ?
पानी चाहिँ पहिला यतापट्टि यतै बनाउनु भएको थियो, अनि फेरि त्यहीँनिर जोड्नु भएको थियो।
हजुर।
अनि पहिला अहिले फेरि यता पाइप पनि राख्नु भएको थियो के अरे, त्यतै नै छ।
त्यो पारी देखिएको गाउँ चाहिँ हाम्रै निकै राम्रो देखिएको छ, खरेको गाउँ होइन?
त्यो चाहिँ अब त्यो कामी डाँडा भयो के अरे।
हजुर।
अनि यो तलपट्टि अब बिरुवा भन्ने ठाउँ भयो।
थोरै यो घरको चाहिँ अब बारेमा भन्नुपर्दा चाहिँ कतिवटा, एउटा दुईवटा तिनवटा कोठा रहेछन् होइन?
यो चाहिँ सुत्ने कोठा हो।
हजुर।
अनि यो मूल ढोका भयो। अनि यो चाहिँ खाना पकाउने कोठा।
ए यो भान्सा कोठा यतापट्टि थियो, यतापट्टिको त पुरै ढल्किसकेछ, ढलेछ होइन? अलि उतैपट्टि जाउँ त थोरै गर्मी रहेछ यतापट्टि। अनि त्यहाँभन्दा उतापट्टि बारताली पनि रहेछ क्या यो घरमा पनि होइन?
बारताली पनि छ यता।
तर उता चाहिँ यो जङ्गलै छ पुरै। अलिकति अघि यहाँ भाउजूहरू पनि घाँस काट्न आउनुभएको थियो, त्यति बेला चाहिँ हामीले अलिकति अप्ठ्यारो परेको हुनाले चाहिँ भिडियो बनाइएन र अहिले चाहिँ हामी भिडियो बनाउँदैछौँ। घर चाहिँ पुरै यो चर्किसकेको र ढलिसकेको जस्तो देखिए पनि बस्नको लागि चाहिँ यताबाट हेर्दा राम्रो देखिन्छ भने यतापट्टि चाहिँ यो पुरै तलै टिन ढल्केको छ र यो चाहिँ किचन रहेको छ। यो चाहिँ सिमेन्ट, त्यति बेला त यहाँसम्म सिमेन्ट।
अनि पछिल्लो समय चाहिँ उहाँहरूले किचन यहाँ पनि बनाउनु भएको थियो।
ए यहाँ तल हो।
यो माथि चाहिँ किचन थियो, तल चाहिँ यसो बाख्राहरू थुन्नको लागि बाँध्नको लागि तल सजिलो होस्, दाउरा राख्न सजिलो होस् भनेर यो तल चाहिँ दाउरा राख्ने, माथि चाहिँ किचन थियो।
यता केरा पनि रहेछन्, पहिलेबाट केराको रुख पनि राम्रो रहेछन्।
यता केरा भयो, नस्पति भयो।
यो के हो यो?
अनि कुन?
यो तलको यो यो
यो चाहिँ रुख टमाटर हो। रुख टमाटर हो। यो चाहिँ अहिले अलि खाने बेला भएन, यो पाकेपछि अलिकति पहेँलो रातो हुन्छ।
एउटा मात्र फलेको रहेछ फेरि।
यसमा दुईवटा छ।
ए ए पछाडि पनि रहेछ।
ए अनि यो चाहिँ यसको चटनी खाना, सब्जी खाना पनि मिठो हुन्छ, तर चटनी चाहिँ एकदम राम्रो हुन्छ।
यतापट्टि यो चाहिँ यो के को अरे यो नस्पति राम्रो खाए पनि होला यहाँको नस्पति एक दुईचोटि तिमीले।
यो नस्पति। पहिला हामीले धेरै खाइयो, नस्पति थियो यहाँ, सुन्तलाका रुखहरू थिए, अनि बेलाउतीका रुखहरू थिए, यहाँ एकदमै धेरै फलफुलका बुट्टा थिए यहाँनिर। अहिले केही पनि छैन।
यहाँ चाहिँ यता घरमा चाहिँ यसमा त अनि पुरै सिमेन्ट लागेको घर रहेछ नि त यो त अनि पहिल्यैबाट।
यो लगभग प्रायः सबैमा सिमेन्ट लगाएको छ होइन। यो लामखुरियाका घरहरू चाहिँ सबै सिमेन्टै लगाएको छ।
भित्र पनि सिमेन्ट लगाएको छ होला।
त्यही माथिको दुईवटा घर मात्रै सिमेन्टहरू नलगाएको, पानीको व्यवस्था नभएको, पानी बिजुली टोइलेटको व्यवस्था नभएको भनेको माथिको माइलाईको घर र साइलाबाको घर।
यतापट्टि चाहिँ यो किचनमा जाने ढोका चाहिँ लगाइएको छ। अब घर छोडे पनि यहाँ चाहिँ भाउजूहरू आइराख्नुहुन्छ होला सायद। अब मिटर बक्स पनि जस्ताको तस्तै रहेछ भने घरको छानाहरू पनि अलिकति पुवाल परेको जस्तो देखिन्छ। यो चाहिँ छानो पुरै ढलेको छ, टेको पनि लगाइएको छ अलिकति यसमा नढलोस् यहाँभन्दा बढी भनेर। खाट पनि पुरै पुरै बिग्रिसकेको रहेछ, यो चाहिँ भत्किसकेको रहेछ भने यो के हो त यो फेरि यो?
यो चाहिँ माकुराको जालो, यो चाहिँ कपाल, यो पोको यो कोरेपछि फालेको कपाल होला नि पोको पारेर।
ए यो कपाल किन यसरी ए अनि यहाँ चाहिँ एउटा यस्तो खालको खोप्पो।
त्यो चाहिँ जुका, अब यदि हात खुट्टामा जुका लाग्यो भने त्यसमा खरानी अथवा नुन राख्ने, अनि जुकालाई त्यही राखिदिएपछि मर्छ क्या।
ए जुको लायो भने यसमा हालिदिने ठ्याक्क ल्याएर। यता लाइन पनि जोडेर माथितिर लैएको जस्तो देखिन्छ भने दुईटा ढोकामा चाहिँ चाबी लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ए यो घर छोडिसकेको भएर यसमा नागपूजा यताउति केही भएको रहेनछ होइन यति बेला।
नाग पूजाको फोटो छैन।
अब तलै घर आफ्नो मूल घरै तिनजनाले नि तलै घर बनाइसक्नु भयो नि दाइहरूले। ए कुचो पनि रहेछ एउटा राम्रो।
अब तिनजना दाईहरू हुनुहुन्छ के अरे, तलै घर बनाउनु भएको छ, बा हुनुहुन्छ, बा पनि उहाँसँगै बस्नुहुन्छ, माइला दाईसँग हुनुहुन्छ प्रायः जसो।
ए घरमा चाहिँ यो लाइन छ कि छैन भनेर अलि थाहा भएन मलाई चाहिँ है। ए यसमा त बिजुली अनि अझै पनि बल्दो रहेछ त अनि।
बिजुली चाहिँ मिटर बक्स चाहिँ बन्द नगरी राख्नु भएको रहेछ।
ए
सकभर मिटर बक्स बन्द गर्दा राम्रो हुन्थ्यो।
अघि मैले भने यहाँ चाहिँ यो घरमा बिजुली छैन, तार काटिएको होला भनेर भने, तर त्यो रहेनछ, गलत रहेछ। यो घरमा चाहिँ लाइन नगई पनि जस्ताको तस्तै नै रहेछ होइन। मैले चाहिँ अन गर्दाखेरि चेक गरेँ, यसलाई चाहिँ अफ गरिदिन्छु म। अब यसरी यो खुला लाइन छोडेर बस्दाखेरि अलिकति अप्रिय घटनाहरू पनि घट्न सक्छन्, अलिकति आगो लागि पनि हुन सक्छ कहिलेकाहीँ
अब हामीले यो मिटर बक्स बन्द गरेर राखिदिउँ है।
होइन।
यहाँ आवश्यक परेको बेलामा खोल्ने, आवश्यक नपर्दा बन्द गरिदिँदाखेरि राम्रो नै हुन्छ।
यसरी
हामीले चाहिँ बन्द गरिदियौँ, भोलि गएर चट्याङ सट्याङहरू नपरोस् भनेर। अनि भोलि गएर यो मुसाले तारहरू काट्यो भने पनि बिजुलीको बिल पनि धेरै आउँछ क्या।
यहाँबाट पनि हामीलाई भिडियो छायाङ्कन गर्नको लागि कुनै अप्ठ्यारो भएन, किनभने अगाडिको घाँसहरू त्यति लामो लामो रहेनछ। हामीलाई तल चाहिँ बस्नको लागि यहाँ बसेर उभिएर भिडियो बनाउनको लागि कुनै समस्या रहेन। उतापट्टि पनि यो चर्किएको रहेछ थोरै, माथिपट्टि पनि देखाइदेऊ त अलिकति। यो आधा घर चाहिँ ढल्ला जस्तै भइसकेको रहेछ। अब यहाँ पनि यो अलिकति अम्रिसाको रहेछ, कुचो पनि यहाँ पनि रहेछ भने उतापट्टि यो चुलेत्राको रुख होइन, यो चुलेत्रो घाँस पनि रहेछ। उता अरू के देखिन्छ बारीतिर? उतापट्टि के के छ? कर्कलो हो कि त्यो के हो?
त्यो फर्सी फर्सी
ए कति ठुलो पात भएको फर्सी रहेछ। यो चाहिँ यो आँखे पक्कुवा के अरे यसको नाम, बेडुलो पनि रहेछ भने घरमा पुरै यो कालो पाती यहाँ उम्रिएर सबै घरतिरै भित्रै पसिसकेको छ।
बेडुला।
अब यो छोडेको घरमा अब फेरि आएर बस्नु हुँदैन होला कोही पनि यो घरमा होइन, त्यही भएर त्यति माथि देखभाल सरसमेल नगरेको हुन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष मैले ल्याउने कोसिस गरिरहेको छु। मेरा भिडियो कस्तो लाग्छन् र मेरो प्रस्तुति कस्तो लाग्छ र तपाईँहरूले मेरो च्यानलबाट अन्य आउने दिनहरूमा चाहिँ के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्टमा पक्कै पनि भन्नुहोला। अहिले म यो ठाउँमा आइरहँदाखेरि गर्मी पनि छ, भिडियो बनाउन त्यति सजिलो छैन, निकै अप्ठ्यारो भए पनि मलाई चाहिँ क्यामेरामा साथ दिएका छन् मेरो साथी भीमराज सर, मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा मात्र नभइकन मेरो मिसन भनेको चाहिँ सम्पूर्ण यो फेदीखोला गाउँपालिका वडा नम्बर 2 स्याङ्जाको सबै ठाउँका पुराना छोडेका घरहरू पनि मैले भिडियोमा कैद गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। सुजन कि के अरे, सुजन कि के अरे यिनको भाइको नाम देखाउ त।
हजुर।
यता हाम्रो भाइ सुजन कार्की होइन, कता गएर आउँछ अनि?
के? अँ, बेसी गर।
ए स्कुल छैन आज?
अँ, भ्याएको इक्जाम भएर।
एक्जाम सकेर आयो? ए यो घरमा चाहिँ अब कोही पनि बस्दैन होइन अहिले?
नै।
कसको घर अरे यो?
यो बाहुन घरको तल अनिस दाईको घरको, अनिस दाई हुन थियो नि तल, तिनीहरूको घरको।
अँ अरू ठिक छ नि? कतिमा पढ्छौ अहिले तिमी?
आठमा।
8मा? ल ठिक छ। आजलाई अब यो भिडियो यति नै गरिदिएँ है भीमराज।
हुन्छ।
ल, घर चाहिँ यही हो, देखाइयो। अब घरमा चाहिँ कोही पनि मान्छे नबसेको अवस्था छ।
गोठको अवस्था यस्तो छ अहिले।
गोठको अवस्था यस्तो छ। गोठ चाहिँ भित्र दाउराहरू अझै पनि टन्नै रहेछन्। हामीले चाहिँ यो पुराना पुराना भत्किएका बिग्रेका छोडेका घरहरूको भिडियो बनाऊ। तिमीले हेर्छौ र भिडियो मेरो?
अँ।
हो र? तिम्रो युट्युब च्यानल छ?
छैन क्या, मैले हेरेँ बनाएको छैन अन्त। मैले हेरेको थिएँ हजुरकोमा।
अँ।
बनाउनु थियो हजुरले छोडेको घरतिर।
अँ, ए के लिएर आऊ त फेरि तिमीले?
सामानहरू।
ए ल त ल, हुन्छ। यति भन्दै आजलाई चाहिँ भिडियो बन्द गरिदिउँ है त। ल।